भगवत सत्संग।
रामकथा भनेको त विलक्षण हो। यही रामकथा सुन्नको लागि हनुमानजीले परम पदको सुखलाई पनि परित्याग गर्नुभयो। श्री अतिमानुषस्तव नाम रेको हाम्रा कुरेश स्वामीजीले त्यसमा वर्णन गर्नुहुन्छ। सोत्रैव हन्त हनुमान परमां विमुक्तिं बुद्ध्यावधूय चरितं तव सेवते सौ। हनुमानजी महाराज अत्रैव भने यसै लोकमा यहीँ रहनुभयो। किन भन्दाखेरि भगवानको चरित्र सेवन गर्नको लागि यहीँ पाइन्छ भनेर यहीँ रहनुभयो। अनि स्नेहो मे परमो राजन त्वयि तिष्ठति नित्यदा, कहीँ तिष्ठतु छ कहीँ तिष्ठति पाठ छ, दाक्षिणात्य पाठमा प्रायः तिष्ठति जस्तो लाग्छ। स्नेहो मे, हे राजन, हे रामचन्द्रजी, तपाईँमा मेरो स्नेह छ। तिष्ठति माने सधैँ त्यही स्नेह रहिरहन्छ। अनि स्नेहो मे परमो राजन त्वयि तिष्ठति नित्यदा भक्तिश्च नियता वीर भावो नान्यत्र गच्छति। हाम्रा पूर्वाचार्यले भन्नुहुन्छ मेरो भाव अन्यत्र जाँदैन, अन्यत्र भनेको वैकुण्ठमा पनि जाँदैन गरे। त्यस कारणले यही चरित्र सेवन गर्नको लागि नै मलाई आयु दिनुहोस् भनेपछि भगवान्ले जबसम्म रामकथा रहन्छ यो लोकमा, अब रामकथा कहिलेसम्म रहन्छ भन्दाखेरि जबसम्म पर्वत रहन्छन्, जबसम्म नदीहरू रहन्छन्, जबसम्म पृथ्वी रहन्छन्, तबसम्म रामकथा रहन्छ। रामकथा जबसम्म रहन्छ तिम्रो शरीरमा प्राण रहिरहनेछ भनेर भगवान्ले उत्तरकाण्डमा वरदान पनि दिनुभएको छ। त्यही भएर हनुमान चालिसामा पनि आएको छ, प्रभु चरित्र सुनिएको रसिया, होइन, भगवानको चरित्र सुन्नको लागि बडा रसिया हुनुहुन्छ हनुमानजी महाराज, भगवान श्रीरामको चरित्रलाई। त्यही चरित्रलाई हामीहरूले संक्षेपमा केही अनुभव गर्दै आइरहेका थियौँ। गत प्रसङ्गमा चर्चा चलिरहेको थियो। भगवान श्रीराम सही देवै रुदीर्णस्य रावणस्य वधार्थिभिः अर्थितो मानुषे लोके जज्ञे विष्णुः सनातनः। प्रभु श्रीराम को हुनुहुन्छ भन्दाखेरि देवताहरूले प्रार्थना गरेर कि रावण, कुम्भकर्ण आदि दुष्टहरूलाई विनाश गर्न पर्यो प्रभु, यिनीहरूले देवताहरूलाई पनि आपत्ति दिएका छन्, ऋषिमुनिहरूलाई तपस्या गर्न दिएका छैनन्, गाई ब्राह्मण इत्यादि वेद इत्यादिको सबै विनाश गर्दै आइरहेका छन् भनेपछि देवताहरूको प्रार्थना अनुसार दशरथजीको पुत्र बनेर आउनुभएको। पितरम रोचयामास तदा दशरथम नृपम। राजा दशरथजी महाराजको आराधनालाई पनि, मनोरथलाई पनि पूर्ण गर्नका निमित्त, देवताहरूलाई पनि सुख दिनका निमित्त, ऋषिहरूलाई सुख दिनका निमित्त श्री भगवान चार रूपमा चाहिँ अवतार लिएर आउनुभयो। कौशल्याका पुत्र प्रभु राम बनेर, श्री सुमित्राजीका पुत्र लक्ष्मणजी बनेर जो शेषावतार हुनुहुन्छ, श्री भरतजी महाराज कहीँ भानुभक्त रामायण आदिमा चाहिँ के भन्छन्, शङ्खको अवतार पनि बताइएको छ, तर हाम्रा पूर्वाचार्यहरूले गरुडको अवतार मान्नुभएको छ भरतजीलाई, र शत्रुघ्नजीलाई सुदर्शन चक्रको अवतार बताउनु भएको छ। र यस्तै प्रकारले यो भगवान राम गएको प्रसङ्गमा बताइएको थियो कि प्रभु दण्डकारण्यमा जानुभयो, भरतजीलाई पादुका दिएर पठाइदिनु भयो। उहाँ श्री नन्दीग्राममा उहाँले पादुका राखेर चाहिँ आराधना गर्दै हुनुहुन्छ। जो पनि राज्यको कार्य आउँदथ्यो पहिला चाहिँ पादुकालाई निवेदन गर्नुहुन्थ्यो श्री भरतजीले। स पादुकाभ्याम प्रथमं निवेद्य चकार पश्चात भरतो यथावद। पहिले पादुका भनेको खडौँ, भगवान श्रीरामको खडौँ राखेर राज्य चलाउँदै हुनुहुन्छ। आफ्नो राज्य सम्झनु भएन, प्रभुको राज्य सम्झनु भयो उहाँले। राज्यम चाहम च रामस्य धर्मम वक्तुम यारसि भनेर भन्नुभएको थियो। त्यस्ता भरतजी उता नन्दीग्राममा बसेर भगवानको पादुकाको उपासना गर्दै राज्य चलाउनु भएको छ। प्रभु श्रीराम दण्डकारण्यमा शरभङ्ग ऋषिको आश्रममा जानुभयो। शरभङ्ग ऋषिले पनि प्रभुकै अगाडि हिजो गएको प्रसङ्गमा शरीरलाई परित्याग गर्नुभयो र अर्चिरादि मार्गबाट जानुभयो र श्री ब्रह्माजीले पनि सुस्वागतम भनेर उहाँलाई स्वागत गर्नुभयो। धात्री महित भनेर बताइएको छ। ब्रह्माजीले पनि भगवानका उपासकहरूको जो प्रपन्न हुनुहुन्छ भगवानका शरणागत, उनीहरूको ब्रह्माजीले पनि स्वागत गर्नुहुन्छ त्यस्ता मुक्त आत्माहरूको। सुतीक्ष्ण ऋषिको आश्रममा जानुभयो, ऋषिमुनिहरू धेरै प्रार्थना गर्न आउनुभएको थियो। भगवानले प्रतिज्ञा पनि गर्नुभयो ऋषिमुनिहरूको अगाडि, अवश्य मैले तपाईँहरूको प्रार्थनालाई सुन्नेछु, राक्षसहरूको विनाश गर्नेछु भनेर चाहिँ जानुहुन्छ। अगस्त्य ऋषिको आश्रममा जानुहुन्छ। अगस्त्य ऋषिको आज्ञा पाएर पञ्चवटीमा रहनुहुन्छ प्रभुले। हिजैको यो प्रसङ्गमा पनि वर्णन गरिसकिएको छ, अलिकति सम्बन्ध जोड्नको लागि त्यहाँ तपाईँहरूलाई पुनः स्मरण गराएको। पञ्चवटीमा रहेर प्रभुले शूर्पणखा जो आएकी थिए काम वासना लिएर त्यसको नाक र कान पनि काटेर पठाइदिनु भएर रावण जस्तो दुर्दान्त वीरलाई चाहिँ चुनौती दिनुभयो प्रभुले कि आइज तेरो सामर्थ्य छ भने अब युद्ध गर। त त्यस्तै प्रकारले खरदूषण आदिको पनि 14,000 राक्षसलाई भगवानले विनाश गर्नुभयो। शूर्पणखाले देखी कि 14,000 राक्षसलाई पनि मार्ने होला, अब ऊ कहाँ गई? त्यसपछि रावण कहाँ गई? रावणलाई बताई सारा वृत्तान्त कि जनस्थान त पुरा खाली भयो, त्यहाँ एक पनि राक्षस रहेनन्, एउटा अकम्पन कुनै प्रकारले चाहिँ यसो वेश बदलेर स्त्रीको वेश धारण गरेर गएको रहेछ। रावणलाई बतायो उसले, शूर्पणखाले पनि गएर बताई। अब रावणले पनि विचार गर्यो कि मारीचसँग सहायता लिएर रामकी पत्नीको सीता पत्नी जानकीजीको अपहरण गर्छु भनेर उसले विचार गर्यो। अनि मारीचसँग सहायता लिनको लागि गयो, जुन मारीचलाई भगवान रामले मानवास्त्रद्वारा समुद्रको किनारमा फ्याँकिदिनु भएको थियो विश्वामित्रजी महाराजको यज्ञमा। यद्यपि त्यो मारीचले सब जानिरहेको थियो, दण्डकारण्यमा दुई पटकहरू धोका दिन आएको थियो पूर्व बैरलाई स्मरण गर्दै, त्यति बेला पनि दुईटा राक्षस मारिए, यो बचेर गएको थियो। अनि एकान्तमा बसेर रामकै चिन्तन गरिरहेको थियो। डरले गर्दाखेरि यति डर भएको थियो उसलाई, मारीचलाई। जब रावण पुग्यो, पुगेपछि पहिला मारीचले अब राजा आएको केही न केही यसो सम्मान इत्यादि गरेपछि रावणले जब प्रस्ताव राख्यो कि सुनको मृग बनेर सीताजीको अपहरण गर्नको लागि सहायता गर भनेर, त्यति बेला मारीचले हो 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 यति राम्रो भगवानको परतत्त्वलाई वर्णन गर्छ, हो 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 रामो विग्रहवान धर्मः साधु सत्य पराक्रमः, सत्य पराक्रमी हुनुहुन्छ भगवान, साक्षात धर्मकै विग्रह नै हुनुहुन्छ। अप्रमेयम हित, यो पनि मारीचकै वाक्य हो, महर्षि वाल्मीकिको वाक्य त हुँदै हो। अप्रमेयम हि तत्तेजो यस्य सा जनकात्मजा, जसकी जनकपुत्री सीताजी हुनुहुन्छ उहाँको तेज अप्रमेय माने नापेर सकिँदैन, यति नै हो भनेर भन्न सकिन्न, कति छ कति छ तेज। त्यस कारणले त्यस्तो रामको अप्रिय कार्य नगर भनेर मारीचले धेरै प्रकारले सम्झायो। तर उसको त रावणको त अब काल आइरहेको थियो। उसले भन्न थाल्यो मलाई यो गुरु भनेर उपदेश नदे, या त के भन्छन् सीताजीको अपहरण गर्नको लागि सहायता गर, अथवा न अहिले भर्खरै मैले तँलाई मार्छु भने पनि यो पनि धम्की दियो त्यसले त। यसो मारीच पनि बडा बुद्धिमानी, उसले पनि विचार गर्यो म कसको हातबाट तर्छु मर्दाखेरि, रावणको हातबाट मरेर त म तर्दिनँ, किनभने यो अग्रे हतम जटायुम, जटायुजीलाई पनि त रावणले मारेको थियो, त्यो त भगवान्ले कृपा गर्नुभयो, नत्र यो ब्राह्मणहरूले मारे भनेदेखि ब्राह्मणलाई कहीँ कहीँ कोही अंशमा हाम्रा आचार्यले पनि ब्राह्मणलाई यद्यपि राक्षस जाति हो उनलाई, तर अग्र्य भनेर चाहिँ ब्राह्मण जस्तो मान्नु भएको छ। जस्तै मनुष्यमा चाहिँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र हुन्छन्, त्यस्तै प्रकारले देवलोकमा पनि जस्तै बृहस्पतिजी ब्राह्मण हुनुहुन्छ भनेदेखि इन्द्रजी महाराज क्षत्रिय मानिनु भएको छ, कुबेर वैश्य मानिनु भएको छ आदि आदि। त्यस्तै प्रकारले कुरेश स्वामीजीले अग्र्य हतम जटायु भनेर भन्नुभएको छ। जटायुलाई भने अग्र्य भनेको रावणले मारेको थियो, राक्षस जातिमा पनि ब्राह्मण आदि हुँदो रहेछ भन्ने हाम्रा गुरुजनहरूले यस्तो बताउनुहुन्थ्यो। अनि मारीचले विचार गर्यो कि मर्न त छ मैले, तर रामको हातबाट मरे पनि रावणको हातबाट मरे पनि, तर मरेपछि म तर्छु कसको हातबाट? रामात अपि च मर्तव्यम मर्तव्यम रावणात अपि।
अनि अगाडि उभयोरपि मर्तव्ये वरम रामात् न रावणात्।
उभयोर्यदि मर्तव्यं वरं राम
दुवैको हातबाट मर्न छ भनेदेखि रामकै हातबाट किन नमरौँ, रावणको हातबाट मर्दिनँ भन्ने यस्तो निश्चय गरेर ल त मैले भनेको त मानेको छैनस् तैँले, तिमीले हे रावण, तर निश्चित हो कि मलाई मारेपछि तिमीलाई पनि मारेर छोड्नुहुन्छ रामले भनेर ऊ चाहिँ सुनको मृग बनेर गए। भगवान रामको पञ्चवटी आश्रममा जानकी माता पुष्प चयन गर्दै हुनुहुन्थ्यो, पुष्प उतार्दै हुनुहुन्थ्यो। पुष्प भनेको फुल, फुल तुलसी उतार्दै हुनुहुन्थ्यो आश्रमदेखि बाहिर बगैँचामा। अनि एकाएक देख्नुभयो मृग आएको। म अलिक संक्षेपमा लग्दैछु। अनि त्यसपछि हे आर्यपुत्र, आज बडा विलक्षण मृग देखियो यहाँ भनेर रामलाई बोलाउनुहुन्छ, लक्ष्मणजीलाई बोलाउनुहुन्छ। भगवान रामले पनि भन्नुभयो कि हे लक्ष्मण, बडा विलक्षण मृग देखियो यो त आजसम्म नदेखेको मृग। लक्ष्मणजीले भन्नुभयो होइन, यो त पहिले एकपटक अरू आएको थियो, मारिच हो के अरे यो त, त्यसले धेरै माया जानेको छ, किनभने दुईटा राक्षसलाई अरू लिएर आएको थियो, यो चाहिँ त्यति बेला पनि फुत्किएको थियो, दुईटा राक्षस त्यति बेला पनि मृग बनेर आएका थिए सबै यिनीहरू। त्यस कारणले यो यस्तो सुनको मृग त हुन सक्दैन। फेरि भगवान रामले भन्नुभयो ल यदि ठिक छ, यदि सुनको मृग होइन छ भने पनि मारिचै रहेछ भने यसलाई मार्न आवश्यक छ, तिमीले सीताजीको रक्षा गर्नु, म चाहिँ नि यसलाई मारेर आउँछु भनेर भगवान राम पछि पछि जानुहुन्छ। जाँदा जाँदा उता पर जान्छ, अन्तर्धान हुन्छ, फेरि पर जान्छ, उता प्रकट हुन्छ, फेरि त्यस्तै गर्दै गर्दै धेरै टाढा लग्यो रामजीलाई। रामजीले एकपटक जब देख्नुभयो त्यसलाई चाहिँ बाण हान्नुभएको थियो। बाण लागेपछि एकदम माथि उफ्रेर चाहिँ पछारियो। पछारिने बेलामा आवाज उसले उच्चारण गर्यो, हे लक्ष्मण हे सीते भनेर रामजीकै कृत्रिम स्वर बनाएर उसले उच्चारण गर्यो। गरेपछि यता लक्ष्मणजी त सीताजीको रक्षामा हुनुहुन्थ्यो, सीताजीले पनि सुन्नुभयो त्यो स्वर, मारिच नि मर्यो। भगवान राम उताबाट आउँदै हुनुहुन्छ, बीच बाटामा हुनुहुन्छ। यता सीताजीले त्यो स्वर सुनेपछि लौ रामलाई केही विपत्ति पर्यो भनेर भगवान रामको प्रेमले लक्ष्मणजीलाई पठाउनु भयो। धेरै त्यहाँ बीचमा संवाद छन्। लक्ष्मणजी जानु त भयो, सबै वन देवताहरूले हे जानकीजी तपाईँको रक्षा गर्नुहोस् भनेर जानुहुन्छ। यता बीचमा मौका पाएर रावण आइपुग्यो जानकी माताको अपहरण गर्नको लागि। कसरी आयो भन्दाखेरि सन्यासीको वेश धारण गरेर। हेर्नु त, एकजना हुनुहुन्थ्यो विद्वान, अझै पनि हुनुहुन्छ होला जस्तो लाग्छ, उत्तराखण्डका, उहाँले भन्नुहुन्थ्यो साधुको वेशमा पनि नचाहिने काम गर्ने पहिलेदेखि थिए, सन्यासीको वेश धारण गरेर। अझै एउटा श्रीमद् भागवतमा आउँछ, अर्जुनको लागि त्रिदण्डी द्वारका मगात त्रिदण्ड धारण गरेर सुभद्राजीको अपहरण गर्न गएछन् श्री अर्जुनजी महाराज। यस्तै प्रकारले यहाँ रावण पनि आएछ, यो
त्रिदण्डी भएर
त्रिदण्डी भएर नै आएछ, अनि शिखा धारण गरेको आदि आदि। त्यसपछि जानकी माताले अब सन्यासीको वेश देखेर उहाँले सत्कार गर्नुभयो भने आसन ओसन सबै दिनुभयो उसलाई। दिएपछि सबै परिचय पनि उसले सोधे अनुसार दिनुभयो। उसले पनि आफ्नो परिचय दिएर भन्न थाल्यो कि म त पुलस्त्य वंशमा उत्पन्न भएको रावण नाम गरेको व्यक्ति हुँ, कुबेरको पनि विमानलाई मैले चाहिँ पराक्रमद्वारा जितेर चाहिँ अपहरण गरेर ल्याएको, त्यस कारणले हे जानकी तिमी मेरी पत्नी बन, पटरानी बन हजारौँ स्त्रीहरूको भनेर भन्न लाग्यो। जानकी माताले धेरै फटकार्नुहुन्छ, फटकार्दा पनि मानेन, त्यसले त आफ्नो मृत्युलाई नै वरण गरेको। जानकी मातालाई अपहरण गरेर लग्यो। लगेपछि जानकी माताले पुकार गर्दै हुनुहुन्थ्यो, त्यहाँ जटायुजी हुनुहुन्थ्यो, बिचमा एक वृक्षमा बस्नुभएको थियो, हा राम हा लक्ष्मण भन्नुभएको थियो। जटायुजीले सुनेपछि जटायुजीले रावणलाई चाहिँ भन्नुभयो, म वृद्ध छु, त युवा छस्, शक्ति छ भने चाहिँ मसित युद्ध गर, मैले देख्दा देख्दै जानकीलाई लग्न सक्दैनस्, सीताजीको अपहरण गर्न सक्दैनस् भनेर उहाँ युद्ध गर्नुभयो। युद्ध गर्दा गर्दा यति उहाँले चाहिँ उसका सारथीलाई मारिदिनु भयो, रथलाई छिन्न भिन्न गरिदिनु भयो, उसका हात पनि काटिदिनु भयो, तर उसका हात अर्का आइहाल्थे, अर्को चाहिँ 20वटा हात आइहाल्यो। फेरि गर्दा गर्दा अन्तिममा उसले तलवार लिएर जटायुजीको पङ्ख काटिदियो। पङ्ख काटिदियो। फेरि चाहिँ अब त जटायुजीको केही लागेन, चरण पनि पाउ पनि काटिदियो, पङ्ख पनि काटिदियो। यही नै उनका आयुध हुन् जटायुजीको। जानकीजीलाई अपहरण गरेर लग्दाखेरि जाँदाखेरि बीचमा ऋषिमुख पर्वतमा यी सुग्रीवादी गरेका बाँदरहरू बस्नुहुन्थ्यो, 4जना, सुग्रीवसहित 5जना। अनि उहाँले यसो रावणले थाहा नपाउने गरी आफ्ना गहनाहरू सबै उसमा चाहिँ उत्तरीय वस्त्रमा माने दोसल्लामा चाहिँ गाँठो पारेर त्यहाँ खसालिदिनु भयो। पछि राम खोज्दै आउँदाखेरि अवश्य यो देख्नुहुनेछ भनेर। र ती हनुमानजी आदिले सबै सुरक्षित गरेर राख्नुभएको थियो। उता लङ्कामा चाहिँ लिएर गइहाले समुद्र पार गरेर अशोक वाटिकामा राख्यो। सीताजीको सुरक्षामा 700 राक्षसीहरू पनि लगाइदियो उसले, जसमा विभीषणकी पत्नी शर्मा पनि हुनुहुन्थ्यो, जो आश्वासन दिनुहुन्थ्यो उहाँले। यता भगवान श्रीराम आउँदै हुनुहुन्थ्यो, उताबाट लक्ष्मणजी बीचमा भेट हुनुभयो। भेट भएपछि भगवान रामले भन्नुभयो कि हे लक्ष्मण, तिमी कसरी आयो आदि आदि सब वृत्तान्त हुँदाखेरि लक्ष्मणजीले भन्नुभयो कि माता जानकीजीले पठाएर आएको म, स्वर यस्तै प्रकारले तपाईँकै जस्तो स्वर त्यहाँ आइपुग्यो। ओहो, अवश्य यी राक्षसहरूसँग हाम्रो वैरभाव भएको छ, 14,000 राक्षसलाई हामीले मारिएको छ, निश्चित हो कि अब सीताजीको अपहरण भयो भनेर उहाँले भन्नुहुन्छ। भगवान राम आएर यस्तो यस्तो प्रकारले चाहिँ देख्नुभयो, आश्रम शून्य, पर्णशालामा केही पनि देखिनुहुन्न। त्यति बेला सीताजी जानकीजीको दर्शन भएन। धेरै प्रकारले विलाप गर्नुभएको छ। राज्य प्रणाशः स्वजनैर्वियोगः पितृविनाशो जननी वियोगः सर्वाणि मे लक्ष्मण शोकवेग मा पूरयन्ति प्रविचिन्तितानि। हे लक्ष्मण, मैले पूर्वजन्ममा के के अपराध गरेको थिएँ, नमद विधो दुष्कृत कर्मकारी, म जस्तो दुष्कर्म गर्नेवाला कोही छैन। यो प्रभुको बिल, प्रभु त प्रभु नै हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, तर प्रभुको दिव्य चरित्र भन्छन् यसलाई, होइन? अहिले कुरे स्वामीजीले भन्नुहुन्छ, म बताउँला कि राज्य आए हातमा आएको राज्य भोलि अभिषेक हुनछ भन्दैमा अथवा आजै अभिषेक हुनछ भन्दैमा आजै के भयो, वनवास भयो। चैत्र श्रीमान अयम मासः पुण्य पुष्पित कारणः यौवराज्याय रामस्य सर्वमेव उपकल्प्यताम। कहाँ सारा तयारी थियो। बालकहरू पनि क्रीडा गर्दाखेरि रामकै अभिषेकको चाहिँ चर्चा गरिरहेका थिए। बालापि क्रीडमानाः द्वारसङ्गेषु सर्वशः, सबै रामजीकै अभिषेकको चर्चा गरिरहेका थिए बालकहरूले पनि। तर त्यस्तो हातमा आएको राज्य मेरो नाश भयो। स्वजनैर वियोग, सबै माता आदिसँग पिता आदिसँग वियोग भयो। पितृ विनाश, पिताजी पनि मेरो वियोगमा चाहिँ जानुभयो। जननी वियोग, जननी माता कौशल्या पनि उहाँ हुनुहुन्छ, उहाँको साथ पाइएन। सारा शोक मैले सहन गरिरहेको थिएँ, फेरि आज यो ठुलो शोक आइपुग्यो, सीताजीको अपहरण भयो आदि आदि भनेर विलाप गर्नुहुन्छ। विलाप गर्दा गर्दा कति कति ठाउँ खोज्नुभयो, एक वनबाट अर्को वनमा, कहिले नदीमा दौडुनुहुन्छ भगवान राम, सीताजीलाई खोज्दै खोज्दै हुनुहुन्छ। तब तक भगवान राम क्रुद्ध हुनुभयो। क्रुद्ध भएर भन्नुहुन्छ कि हे लक्ष्मण, यी सूर्यले पनि यदि चाहिँ मलाई बताउनुहुन्न भनेदेखि मैले चाहिँ के गर्छु भन्दाखेरि सारा लोकलाई विनाश गर्नेछु भनेर भन्नुहुन्छ। विनाश गर्छु भनेर भनेपछि त लक्ष्मणजीले बीचबीचमा सम्झाउनुहुन्छ, प्रभो नैकस्य तु कृते लोकान विनाशयितुमर्हसि। प्रभु, एकको लागि तपाईँले चाहिँ नि कसै एकले अपहरण गर्यो होला सीताजीको, तर सारा लोकलाई विनाश नगरी बक्सियोस् भनेर भन्नुहुन्छ। फेरि कसलाई विपत्ति परेको छैन र लक्ष्मणजीले यो पनि सम्झाउनुहुन्छ है, धेरै नीति सम्झाउनुहुन्छ। विपत्ति कसलाई पर्दैन गरे। महर्षिर्यो वशिष्ठस्तु यः पितुर्नः पुरोहितः। हाम्रा गुरुदेव जो वशिष्ठ हुनुहुन्छ, हाम्रो पिताजीका पनि पुरोहित, उहाँको एकै दिनमा 100 भाइ छोरा मारिए। अहना पुत्र शतम जज्ञे गतः जज्ञे तथैवास्य पुनर्हतम। एकै दिनमा जन्मेका पनि थिए र एकै दिनमा मारिए। अब एउटा छोरो मर्दा त कत्रो चाहिँ पुत्र शोक हुन्छ, कति दुःख हुन्छ। 100 भाइ एकैचोटि जन्मेका एकैचोटि पछि मऱ्यो भने कति दुःख हुन्छ त्यति बेला।
कि यी जो हामीलाई धारण गर्नेवाली भूदेवी हुनुहुन्छ उहाँमाथि पनि आपत्ति आएको देखिन्छ। याचेयं जगतां माता देवी लोक नमस्कृता अस्याश्च चालनं भूमिर्दृश्यते सत्यसंस्रव। हे सत्यसंस्रव माने हे सत्यप्रतिज्ञ प्रभो, यी भूमिमा पनि भूकम्प आउँछ। भूकम्प हाम्रो के भन्छन् अरे, भूकम्पै भन्छन् नि, भुइँचालो गयो भन्छन् होइन। अस्ति यो 71 सालमा 72 सालमा होइन कत्रो भुइँचालो आयो, कति कति नोक्सान भयो, कति कति चाहिँ के भन्छन् घरहरू लडे, कति कति चाहिँ के भन्छन् कति मान्छे मरे। ती अस्याश्च चलनं भूमिर्दृश्यते सत्यसंस्रव। हाम्रा आँखा दुईजना हुनुहुन्छ नि, सूर्य र चन्द्रमा। यौ धर्मौ जगतां नेत्रौ यत्र सर्वं प्रतिष्ठितम् आदित्य चन्द्रौ ग्रहणम् अभ्युपेतौ महाबलौ। सूर्य चन्द्रमामा पनि ग्रहण लाग्दछ, राहुले ग्रसन्। ठुला ठुला महापुरुषहरूलाई पनि विपत्ति आएको देखिन्छ। तर विपत्ति आयो भन्दैमा हामीहरूले यस्ता प्रकारले यो सारा जगतलाई नाश गर्न हुँदैन। तद्विधान हि शोचन्ति सततं सत्यदर्शिनः। ठिक छ, जानकीजीको यति बेला अपहरण जरुर भएको छ, हामीहरूले खोज्न पर्दछ भनेर हामीले चाहिँ खोज्दै जाउँ, फेरि चाहिँ नमिलेदेखि फेरि अर्को केही विचार गरौँला भनेर सम्झाउनुहुन्छ लक्ष्मणजीले। जाँदा जाँदा यसो मृगहरूले चाहिँ इसारा गर्दछन् कि यता चाहिँ यसो आकाश मार्गतिर हेरेर दक्षिणतिर देखाउँछन् कि माने जानकीजी आकाश मार्गतिरबाट यसरी रावणले अपहरण गरेर लगेको छ भनेर दक्षिणतिर देखाए। त्यही अनुसार लक्ष्मणजीले त्यतातिर जाउँ भनेर भन्नुभयो। जाँदा जाँदा एउटा अहिले जो बताइएको थियो नि जटायुजी, जटायुजी ठुलो शरीर थियो उहाँको, अनि त्यहाँ सबै पङ्ख काटिएको, पखेटा काटिएको, पाउ पनि काटिएको, रगतै रगतले लथपथ हुनुभएको त्यस्तो लक्ष्मणजीले रामले देख्नुभयो। रामले भन्नुभयो, ओहो यो त जानकीजीलाई खाएर चाहिँ यस्तो प्रकारले यहाँ बसेको रहेछ के अरे। अब नरलीला त हो प्रभुको, अनि यसैले खाएछ जानकीजीलाई, यसलाई चाहिँ मार्न पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। ओहो, त्यति बेला जटायुजीको मुखबाट निक्लिन्छ, बडा राम्रो आशीर्वाद दिनुहुन्छ उहाँले। जटायुजी त भगवान् रामको पिताको मित्र हुनुहुन्थ्यो नि त। याम ओषधिम इव आयुष्मन अन्वेषसि महावने सा देवी मम च प्राणा रावणे नो भयमृतम। हे आयुष्मन, आयुष्मन शब्दको प्रयोग गर्नुभयो। जस्तै एउटा आचार्यले चाहिँ के, एउटा विद्यार्थीले शिष्यले कोही प्रणाम गर्दछ आचार्यलाई, अमुक गोत्रोत्पन्न अमुक शर्माहम भो आचार्य त्वाम अभिवादय भनेर भने आचार्यले आयुष्मान यदि भो फलानो शर्मन भनेर पुलुत लगाएर चाहिँ उहाँहरूले जस्तो आशीर्वाद दिनुहुन्छ, यहाँ आयुष्मान भनेर भन्नुभएको छ उहाँले श्री जटायुजीले भगवान रामलाई, तपाईँले जुन सीताजीलाई यो महावनमा औषधि जस्तो खोजिरहनु भएको छ अरे, वनमा चाहिँ औषधि जडीबुटीहरू खोज्छन् नि, त्यस्तै यो जङ्गलमा चाहिँ तपाईँले जानकी मातालाई चाहिँ औषधिको तरह चाहिँ खोज्नु भएको छ। हे आयुष्मान, त्यो रावणले के गर्यो भन्दाखेरि ती जानकी मातालाई पनि अपहरण गरेर लग्यो, मेरो प्राण पनि अपहरण गरेर लग्यो, म मरणासन्न भएको छु अहिले भनेर उसले चाहिँ भने। ओहो, तब त धेरै दुई गुणा चाहिँ सन्तापले युक्त हुनुभयो श्री भगवान राम। अनि गृध्रराजम परिस्वज्य परित्यज्य महद्धनुः, आफ्नो धनुषलाई चाहिँ उता फ्याँकेर जटायुजीलाई चाहिँ यसरी काखमा लिएर छातीमा लगाउनु भयो। निपपातावसो भूमौ रुरोध सह लक्ष्मण भन्नुहुन्छ, राज्यात भ्रंशो भ्रंशो, राज्यबाट भ्रष्ट भए, वने वासः, वनमा वास गर्न परेको छ। सीता नष्टा, सीताजीको पनि अपहरण भयो। द्विजो हताः, जटायुजी पनि आज मारिए। ईदृशीयं ममा लक्ष्मी निर्दहेत अपि पावकम, यस्तो मेरो जो दरिद्रता हो, यो दरिद्रताले त आगोलाई पनि जलाइदिन्छ भनेर भन्नुहुन्छ। गर्दा गर्दा त्यो सबै विलाप गर्नुभयो। फेरि विलाप गरेपछि भन्नुहुन्छ, अनि हे जटायुजी केही सक्नुहुन्छ भने बताउनुहोस्, त्यसको नाम के हो आदि आदि। जटायुजीले पनि यति नै भन्नुभयो, जुन मुहुर्तमा सीताजीलाई लिएर त्यो दक्षिण दिशामा गएको छ त्यति बेला बिन्द नाम गरेको मुहुर्त थियो।
त्यसकारणले जसको वस्तु बिन्द नाम गरेको मुहुर्तमा हराएको हुन्छ त्यस स्वामीलाई छिट्टै प्राप्त हुन्छ। त्यसकारणले तपाईलाई जानकीजीको प्राप्ति हुन्छ, चिन्ता नगर्नुहोस् भनेर यति बताएर शरीरलाई भगवान रामकै काखमा परित्याग गर्नुभएकोले श्री जटायुजीले। अनि भगवान रामले भन्नुहुन्छ, हे लक्ष्मणजी हेर त, आज मेरोलाई यिनले प्राणका परित्याग गरे, पितृपितामहद्वारा परिपालन गरेको जो राज्य हो, परम्पराबाट प्राप्त जो राज्य हो, तिनलाई पनि परित्याग गरे। मम हेतो रयम प्राणान ममोच पतगेश्वरः। हे लक्ष्मण, हे सौमित्रे, तिर्यक योनिमा पनि माने पशुपक्षी योनिमा पनि जो सज्जन व्यक्ति हुन् त्यहाँ पनि देखिन्छन् गरे। तिनीहरू शूर हुन्छन्, शरणमा आएका व्यक्तिहरूको रक्षा गर्छन्, धर्मको आचरण गरेका हुन्छन्, ती साधु पुरुष हुन्छन्, साधु व्यक्तिहरू हुन्छन्। यो सबै तिर्यक योनि पशुपक्षी योनिमा पनि देखिन्छ, मनुष्यहरूमा मात्रै होइन कि अन्यत्र पनि देखिन्छ। सर्वत्र खलु दृश्यन्ते साधवो धर्मचारिणः शूराः शरण्याः सौमित्रे तिर्यक योनि गतेष्वपि। हे श्री लक्ष्मणजी, जस्तै प्रकारले पिता दशरथजी मेरो लागि पूजनीय हुनुहुन्छ, मान्य हुनुहुन्छ, त्यस्तै प्रकारले जटायुजी पनि पूज्य हुनुहुन्छ। राजा दशरथः श्रीमान यथा मम महायशाः पूजनीयश्च मान्यश्च तथायं पतगेश्वरः। सौमित्रे हरकाष्ठानि निर्मथिष्यामि पावकम्। हे सुमित्रा कुमार, दाउरा लिएर आऊ, अनि अरू चाहिँ पिपलका के भन्छन् केही समिधाहरू लिएर आऊ। निर्मथिष्यामि पावकम, मैले चाहिँ अग्निमन्थन गर्नेछु, त्यसबाट आगो निकाल्नेछु। गृध्रराजम दिधक्ष्यामि, गिधराज जटायुजीको मैले आफ्नो हातले संस्कार गर्न चाहन्छु, ब्रह्ममेध संस्कार गर्न चाहन्छु। गृध्रराजम दिधक्ष्यामि, किन मत्कृते निधनं गतम, मेरो लागि उनले प्राणलाई विसर्जन गरिदिए। अनि फेरि भन्नुहुन्छ यो कठोर राक्षसद्वारा मारिएका हुन्, त्यस कारणले यिनलाई मैले आफ्नो हातले संस्कार गर्छु भनेर भन्नुभयो। फेरि यो सबै चितामा राख्नुभयो, सबै अग्निमन्थन गर्नुभयो। जटायुजीको पार्थिव शरीरलाई चितामा राखेर जलाउनुहुन्छ। के भन्नुहुन्छ? या गतिर् यज्ञशीलानाम आहिताग्नेश या गतिः अपरावर्तिनाम या च भूमि प्रदायिनाम मया त्वं समनुज्ञातो गच्छ लोकान अनुत्तमान। जो यज्ञ गर्नेवाला हुन् माने दर्श पूर्णमास इत्यादि यज्ञ गर्ने, जो अग्निहोत्र लिनेवाला छन् उनीहरूलाई जो सुन्दर गति मिल्दछ, जो युद्धभूमिमा पीठ देखाउँदैनन्, अपरावर्तिना माने युद्धभूमिमा पीठ देखाउँदैनन्, युद्धभूमिमा समरभूमिमा आफ्नो शरीरलाई आहुति गर्छन्, जसले भूमि प्रदान गर्दछन्, त्यस्तो लोक जो उनीहरूलाई जो उत्तम लोक प्राप्त हुन्छ त्यही लोक हे जटायुजी, त्यही लोकको प्रति तपाईँ जानुहोस् मद्वारा आज्ञा पाएर। मया त्वं समनुज्ञातो गच्छ लोकान अनुत्तमान, र मैले तपाईँको संस्कार गर्दैछु। गृध्रराज महासत्व संस्कृतश्च मया व्रज। यति भनेर ददाह रामो धर्मात्मा स्वबन्धुम इव दुःखित। धर्मात्मा रामले जस्तै आफ्नो बन्धुहरूलाई चाहिँ दाह संस्कार गर्दाखेरि कस्तो प्रकारले दुःख हुन्छ त्यस्तै प्रकारले बडा दुःखी भएर उहाँले चाहिँ दाह संस्कार गर्नुभयो। फेरि चाहिँ पिण्डदान गर्नुहुन्छ कुशमा बिछ्याएर। पिण्डदान गरेपछि त्यति मात्र होइन, गोदावरीमा स्नान गरेर तर्पण गर्नुहुन्छ। कृतोदकौ तावपि पक्षी सप्तमे, कृतोदकौ भने जलाञ्जली दिनुभयो। स्थिरां च बुद्धिं प्रणिधाय जगमतुः प्रवेश्य सीताधिगमे ततो मनो वनं सुरेन्द्र विव विष्णुवासवौ। अब हाम्रो कुरे स्वामीजीले भनेको अलिकति श्लोकको अनुभव गरौँ यहाँ अति मानुषस्तमा। कुरे स्वामीजीले भन्नुहुन्छ, प्रभु यो चरित्र सुन्दाखेरि अलिकति तपाईँसँग मलाई प्रश्न गर्न मन लाग्यो। एकातिर त तपाईँ सीताजीलाई खोजिरहनु भएको छ, मेरी सीताजी कहाँ गइन् कहाँ गइन् भनेर, अनि एकतर्फ फेरि जटायुजीलाई उत्तम लोक वैकुण्ठ तक तपाईँले चाहिँ दिन सक्नुहुन्छ। एकातिर अज्ञानी बन्नुभएको छ, सीताजी कहाँ रावणले लिएर गयो त्यो थाहा छैन हजुरलाई। एकातिर हजुरले के गर्दै हुनुहुन्छ, प्रभुले जटायुलाई परमपद पनि प्रदान गर्नुभयो। यो के हो प्रभुको चरित्र?
पृच्छामि किञ्चन यदा किल राघवते माया मृगस्य वशगो मनुज त्वमौध्यात्। मायाले बनेर आएको त मृगलाई पनि चिन्न सक्नु भएन, के अरे मारिचलाई, त्यसलाई पनि चिन्न माया मृगत्व वशगो मनुजत्व मौध्यात् माने प्रभु मनुष्य अवतार लिएर चाहिँ के भन्छन्, जो नाटक गर्दै हुनुहुन्छ, अभिनय गर्दै हुनुहुन्छ, बडा विलक्षण यो अभिनय छ प्रभुको। सीता वियोग विवशो न च तदगतिज्ञः। सीताजीको वियोगको विवश भएर रोइरहनु भएको छ, त्यो कता लगेको त्यो पनि थाहा छैन। अनि कसरी चाहिँ जटायुलाई मोक्ष दिनुभयो, हेर्नु त प्रश्न, कति राम्रो प्रश्न गरेको। अनि जटायुजीलाई प्रादास तदा परगतिम हि कथम खगाय, जटायुजीलाई चाहिँ मोक्ष दिन पर्दाखेरि त वैकुण्ठ तकको तपाईँलाई ज्ञान भयो, उता सीताजीलाई कहाँ लिएर गएको त्यो पनि थाहा छैन, वृक्षहरूसँग सोध्दै हुनुहुन्छ, गोदावरीसँग सोध्दै हुनुहुन्छ। उता चाहिँ के भन्छन् मायाले कपट मृग बनेर आएको त्यो पनि तपाईँलाई थाहा भएको छैन। अनि जटायुजीलाई मोक्ष दिँदाखेरि त उहाँ तक वैकुण्ठ तकको ज्ञान भयो। कसरी त प्रभुले दिनुभयो जटायुलाई मोक्ष दिन? होइन, जटायु आफ्नै योग्यताले प्राप्त गरे भन्ने हो भने त्यो पनि छैन जटायुजीमा। अक्षुर्ण योग पथमग्रहतम जटायुम, अक्षुर्ण योग पथम, योग पथ पनि उहाँले कोही अभ्यास गर्नुभएको थिएन। अग्रहत माने रावणद्वारा मारिनु भएको थियो। जटायु भनेको जटायु गिद्धै हुनुहुन्थ्यो उहाँ। तिर्यञ्चमेव, तिर्यञ्च भने तिर्यक योनिमा फेरि कोही मनुष्य ब्राह्मण योनि आदिमा पनि होइन। तिर्यञ्चमेव वत मोक्ष पथे नियोक्तुम सक्नोसि, त्यो त फेरि सक्नु रहेछ प्रभुले। सक्नोसि वेत्सी माने परमपदको पनि ज्ञान रहेछ प्रभुलाई। च तदा सतदा कथम त्वं देवीम अवाप्तुम अनलो, देवीम अवाप्तुम अनलः भने असमर्थ। सीताजीलाई चाहिँ के भन्छन् प्राप्त गर्नको लागि फेरि असमर्थ बन्नुभएको छ यहाँ। व्यथितो विचिन्वन्, यो प्रभुको दिव्य चरित्र हो। हनुमानजी यही दिव्य चरित्रलाई सुन्नलाई यहाँ बस्नुभएको। कस्तो दिव्य चरित्र हेर्नु त, प्रभुले नजानेको के छ र, सब चिज छ। तर हामीहरूलाई यो अवलम्बन, यो रामचरित्रलाई अनुभव गर्नु भनेर प्रभुले यो दिव्य दिव्य अभिनय गर्नुभएको, जुन चरित्रलाई श्रवण गर्नको लागि हनुमानजी महाराज पनि यहीँ रहनुहुन्छ। अनि यसरी प्रभु जानुहुन्छ अगाडि सीताजीको खोजी गर्दै गर्दै जटायुजीलाई उद्धार गरेर जाँदा जाँदा एउटा कबन्ध नाम गरेको राक्षस थियो, जो दनुको पुत्र बताइएको छ। त्यसको कबन्ध भनेको मुख रहेछ यहाँ गरे पेटमा, हात रहेछन् यो चार कोषसम्म चाहिँ जाने, अनि हातमा जे जे आउँछ त्यो चाहिँ यस्तै प्रकारले उसले लिएर खान्थ्यो, आहार गर्दथ्यो। एक दिन त यस्तै भगवान् राम र लक्ष्मण जाँदाखेरि हातमा आउनुभएछ राम लक्ष्मण, कसको? कबन्धको हातमा। अनि कबन्धले सोध्दछ तिमीहरू को हो आदि आदि। भगवान् रामले पनि आफ्नो सबै परिचय दिनुभयो। परिचय दिँदा दिँदा उसको हातलाई पनि काटिदिनु भएको छ राम र लक्ष्मणले। हात काटेपछि अलिकति दिव्य ज्ञान भयो त्यसलाई। अब हे रघुनन्दन, अब म त यस्तै प्रकारले ऋषिमुनिहरूको शापद्वारा यो रूप प्राप्त गरेको, मेरो उद्धार गर्न पर्यो। मैले तपाईँलाई मतिद्वारा बुद्धिद्वारा सहायता गर्नेछु, तपाईँको कार्यमा म पनि सहायक बन्नेछु भनेर उनले भने। अनि कबन्धलाई चाहिँ दाह संस्कार गरिदिनुहुन्छ भगवान् रामले। ददाह, मूल रामायण पनि आएको छ, ददाह रामो धर्मात्मा कबन्धम नाम राक्षसम। कबन्ध नामको राक्षसलाई प्रभुले चाहिँ जलाइदिनु भयो र त्यसले दिव्य शरीर, उसले चाहिँ दिव्य शरीर धारण गरेपछि भगवान् रामलाई चाहिँ भन्न थाले कबन्धले कि तपाईँ जानुहोस् यहाँबाट अलि पर पम्पा सरोवरको नजिकै मतङ्ग वन भनेर बताइएको छ। मतङ्ग वनमा एक शबरी नामकी तापसी रहनुहुन्छ, उनको दर्शन गर्नुहोस्, उनलाई दर्शन दिनुहोस्। त्यसपछि अगाडि पम्पा सरोवर आउनेछ, मतङ्ग वनको पनि प्रभावलाई तपाईँले देख्नुहुनेछ। फेरि अगाडि गएपछि ऋष्यमुख पर्वत आउनेछ, त्यहाँ सुग्रीव नामका बाँदर छन्, तिनीसँग तपाईँले मैत्री गर्नुहोस्, उनले सीताजीको अवश्य पत्ता लाउनेछन् भनेर तिनले बताए। बताएपछि भगवान् श्रीराम कहाँ जानुहुन्छ भन्दाखेरि शबरीको आश्रम सोध्दै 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 प्रभु चाहिँ जानुभयो। बडा राम्रा राम्रा वनहरू रहेछन्। त्यो मतङ्ग वन जसलाई भनेको मतङ्ग नामका एक ऋषि हुनुहुन्थ्यो। अनि उहाँ पुग्नुभयो। पुगेपछि शबरीको आश्रममा पुग्नुभयो। शबरीको आश्रममा पुगेपछि शबरीजीले पनि देख्नुभयो कि राम र लक्ष्मण आउनुभएको। अनि उहाँले स्वागत सत्कार गर्नुभयो। तौ च दृष्ट्वा तदा सिद्धा समुत्थाय कृताञ्जलि, हात जोडेर उठेर प्रणाम गर्नुभयो। प्रणाम गरेर रामस्य पादौ जग्राह, भगवान रामको पाउलाई प्रणाम गर्नुभयो। लक्ष्मणस्य च धीमतः, लक्ष्मण जो आचार्य हुनुहुन्छ उहाँको पनि चरणमा प्रणाम गर्नुभयो। पाद्यम आचमनीयम च सर्वं प्रादात् यथाविधि, अर्घ्य पाद्य आचमनीय माने मधुपर्क इत्यादि जो जस्तै गर्ने विधान छ त्यो अनुसार उहाँले गर्नुभयो। अनि भगवान रामले सोध्नुहुन्छ ती तापसी कलाई, ल हेर्नु अब यहाँ पनि बिर्सनु भयो सीताजीको के अरे विरह, सीताजीको अपहरण भएको जो दुःख हो त्यसलाई बिर्सनु भयो। भन्नुहुन्छ भगवान रामले सोध्नुहुन्छ, कच्चित्ते निर्जिता विघ्नाः कच्चित्ते वर्धते तपः। हे सबरी, तपाईँले साधनामा आउनेहरू विघ्नहरूलाई त जितिसक्नु भएको छ, तपाईँको तपस्या त बढेको छ। कच्चित्ते नियतः क्रोध, तपाईँले क्रोधलाई नियन्त्रण गर्नुभएको छ, आहारलाई पनि नियन्त्रण गर्नुभएको छ, आहारश्च तपोधने। कच्चित्ते नियमाः प्राप्ता कच्चित्ते मनसः सुखम, तपाईँले नियमहरूलाई सबै प्राप्त गर्नुभएको छ, मनमा सुख छ कि छैन? सबै साधना गरेर के हुनुपर्छ भन्दाखेरि मन प्रसन्न रहनुपर्छ। मन अप्रसन्न रह्यो भने, मनमा अशान्ति भयो भने फेरि सबै कुनै प्रकारको त्यसलाई सुख मिल्दैन। सबभन्दा चाहिँ मनमा शान्ति मिल्न पर्यो। व्यासजी महाराजलाई पनि 17 पुराण बनाएर पनि महाभारत बनाएर पनि शान्ति भएन र फेरि शान्ति होस् भन्नको लागि नै देवर्षि नारदजीले गएर उपदेश गर्नुभयो। त्यस्तै प्रकारले भन्नुहुन्छ कच्चित्ते मनसः सुखम, मनमा सुख त छ कि छैन भनेर भन्नुहुन्छ। कच्चित्ते गुरु शुश्रूषा सफला चारु भाषिणी, हे प्रिय बोल्नेवाली सबरीजी, तपाईँले गरेको गुरु शुश्रूषा सफल भयो। भगवान रामले यसरी तापसीसँग सोध्नुभयो र ती तापसी सबरीले पनि भन्नुहुन्छ, आज तपस्याको फल त मैले आजै प्राप्त गरेँ प्रभुको दर्शन पाएर। अद्य प्राप्ता तपः सिद्धिस्तव सन्दर्शनान्मया, आज मैले तपस्या गरेको पनि सफल भयो, गुरुजनहरूको सेवा गरेको पनि सफल भयो तपाईँको दर्शन भएपछि। अद्य मे सफलं तप्तं गुरवश्च सुपूजिताः, भने मतङ्गादि ऋषिको मैले यो सेवा गरेकी थिएँ, उहाँले भन्नुभएको थियो कि यहाँ यो कुटीमा भगवान राम आउनुहुनेछ भनेर, आज वास्तवमा यो सफल भयो। अद्य मे सफलं जन्म, निम्न जातिमा जन्म भएको पनि प्रभुको दर्शन पाएर मेरो जन्म सफल भयो। अद्य मे सफलं जन्म स्वर्गश्चैव भविष्यति, स्वर्ग भनेको यहाँ वैकुण्ठै हो। स्वर्गमा भने स्वर्ग भनेको यो पर्यायवाची शब्दहरू आउँछन्, सत्राय स्वर्गाय लोकाय के अरे सहस्रसममासत, त्यहाँ स्वर्ग शब्द पनि कसैले त यो स्व स्वर्गे गीयते इति स्वर्गायो हरि, स्वर्गाय भनेको चतुर्थान्त नगरेर प्रथमान्त गर्नुभएको छ। माने स्वर्गाय भने अकारान्त, स्वर्गाय भने प्रथमा हो त्यो। स्वर्गाय स्वर्गायो स्वर्गाय यस्तो रूप चल्छ। त्यस्तै स्वर्गश्चैव भविष्यति भने स्वर्ग भने तपाईँको मेरो परमपद हुनेछ। त्वयि देववरे राम पूजिते पुरुषर्षभ, अहिले भर्खरै हाम्रो नारायण स्वामीले उठाउनु भएको थियो, चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन। प्रभुको सौम्य दृष्टिद्वारा आज म पवित्र भएँ। दृष्टि पनि एउटा चाहिँ नराम्रो दृष्टि हुन्छ, क्रोधपूर्वकको दृष्टि, एउटा हुन्छ कृपा दृष्टि। हे प्रभु, आज प्रभुको कृपा दृष्टि भने सौम्य दृष्टिद्वारा म पवित्र भएँ। प्रभुले दया दृष्टिले चाहिँ मलाई हेर्नुभयो र आज मलाई पवित्र गरिदिनु भयो। अब म अक्षय लोकमा जाने भएँ। अक्षय भनेको कहिले विनाश नहुने दिव्य प्रभुको लोकमा जाने भएँ। गमिष्यामि अक्षयान लोकांस् तत्प्रसादात् अरिन्दमम्। जब प्रभु चित्रकूटमा आइपुग्नु भएको थियो त्यही बेलामा मैले जसको सेवा गरेकी थिएँ भने मतङ्ग महर्षि, उहाँ यो बहुवचनको प्रयोग गर्नुभएको छ है उहाँले, आचार्यलाई कि के अरे एउटा श्लोक छ नि, एकत्वम न प्रयुञ्जीत गुरावात्मनि चेश्वरे, एक वचनको प्रयोग नगर्नु गुरुको लागि, आत्मनि भनेको आफ्नोलाई, ईश्वरको लागि पनि एक वचनको प्रयोग नगर्नु भने अनुसार यहाँ आफ्नो आचार्यलाई पनि बहुवचनको प्रयोग गर्नुभएको छ। त्यही भएर हाम्रो यहाँ अस्मद् गुरुभ्यो नमः बहुवचनको प्रयोग हुन्छ होइन। एकत्वम न प्रयुञ्जीत गुरावात्मनि चेश्वरे। अनि उहाँको आज्ञा भएको थियो कि आगमिष्यति ते रामः सुपुण्यम इममाश्रमम्, यो आश्रममा राम आउनुहुनेछ, तिमीले उहाँको सत्कार गर्नुपर्नेछ। लक्ष्मण सहित अतिथि आउनुहुनेछ रामजी। अतिथि भनेको कोही तिथि निश्चित छैन, कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ, तर प्रतीक्षा गर, अवश्य आउनुहुनेछ यहाँ। स ते प्रतिग्रहीतव्यः सौमित्री सहितो तिथि तम च दृष्ट्वा वरान लोकान अक्षयांस्त्वं गमिष्यसि। उहाँको आतिथ्य सत्कार गरेर उहाँको दर्शन गरेर फेरि तिमी दिव्य लोकमा जानेछौ भनेर भन्नुभएको थियो। आज प्रभुको दर्शन पाएँ, मैले विविध प्रकारका वन्य फलहरू माने वनमा उत्पन्न हुने फलहरू चाहिँ सङ्ग्रह गरेकी छु, प्रभुले स्वीकार गर्नुहोस् भनेर सबरीले के गर्नुभयो भन्दाखेरि भगवान रामलाई फल दिनुभयो, जसमा अब यहाँ विविध प्रकारको वन्य फल भनेर बताइएको छ, धेरै धेरै प्रकारका फलहरू थिए। त्यसमा एउटा बयर पनि रहेछ के, बयर भन्छ नि, बदरी फल भन्छ नि। सादरम सबरी दत्त फलमूलाभिलाषिणे सबर्या पूजितः सम्यक रामो दशरथात्मजः। सबरीद्वारा राम्रा प्रकारले भगवान पूजित हुनुभयो, सबरीले दिएको चाहिँ फललाई पनि प्रभुले स्वीकार गर्नुभयो। र भगवान रामले भन्नुहुन्छ, मैले त्यो कबन्धबाट सुनेको थिएँ कि यहाँ बडा विलक्षण प्रभाव छ अरे मतङ्ग ऋषिको, त्यो मैले प्रत्यक्ष देख्न चाहन्छु भनेपछि सबरीजीले यहाँ देखाउनुहुन्छ कि हेर्नुहोस्, यहाँ अन्तःकरण जसको शुद्ध थियो त्यस्ता मेरा आचार्यले यहाँ हवन गर्नुहुन्थ्यो। इह ते भावितात्मनो मानो गुरवो मे महावने जुहवान चक्रे तीर्थम मन्त्रवन् मन्त्रपूजितम् इयं प्रत्यक्षस्थली वेदिर्यत्र ते मे सुसत्कृताः। यो वेदी हो, यो पश्चिमपट्टि फर्केको यो वेदी जसमा मेरो आचार्यले अर्चना गर्नुहुन्थ्यो, पुष्प इत्यादि अर्पण गर्नुहुन्थ्यो। कसरी भन्दाखेरि धेरै वृद्ध हुनुभएको थियो, हात पनि काम्दथ्यो अरे। उद्वे पिभि करही, कहिले कहिले श्रम हुन्थ्यो, धेरै चाहिँ श्रम पर्दथ्यो वृद्धावस्थाले गर्दाखेरि। तेषां तपः प्रभावेन पश्चाद्यापि रघुद्भव, हे रघुनन्दन, उहाँकै तपस्याको प्रभाव हो, सबै दिशाहरू प्रकाशित भइरहेका छन्। आज पनि बल्कल वस्त्र चाहिँ सुकेको छैन, उहाँले चाहिँ नुहाएर चाहिँ सुकाएको, माने यो प्रभाव हो उहाँको। अनि अर्को कुरा, उहाँले चढाएको फुल 12 वर्ष त भयो होला कमसेकम, 14 वर्षमा चित्रकूट आएको नै 13 वर्ष भइसक्यो, अब त एकै वर्ष त बाँकी थियो जानकीजीको अपहरण भएपछि त गर्दाखेरि 13 वर्ष भयो उहाँ गएको, तर उहाँले चढाएको फुलहरू अझै जस्ताको तस्तै यसमा ओइलाएका छैनन् भनेर भन्नुहुन्छ। यस्तो हो उहाँको प्रभाव। र पुष्पैः कुवलयैः सार्धं म्लानत्वं नोपयान्ति वै। अब श्री सबरीले सबै देखाउनु भयो त्यहाँको वनको महिमा इत्यादि, मतङ्ग वन जसलाई भन्छन्। र भन्नुहुन्छ म पनि उहाँकै समीपमा जान चाहन्छु। यहाँ टीकामा त लेख्नुहुन्छ कि के अरे पादमूलम गमिष्यामि यानहं परेचारिसम चारिसम गुरुम प्रकाशय धीमान भने अनुसार आचार्यको महिमालाई पनि उहाँले चाहिँ बताउनु भयो भगवानको अगाडि। अनि पादमूलम गमिष्यामि यानहं परेचारिसम, उहाँ सबरिया पूजित सम्यक रामो दशरथात्मज त्यहाँको व्याख्यामा पनि दिनुभएको छ, तर मूलमा त देखिया छैन, तर यहाँ टीकामा छ, गोविन्दराजजीले लेख्नु भएको छ। म जाँदैछु, कहाँ जाँदैछु भन्दाखेरि आचार्यको तिरुवडीमा जाँदैछु भने आचार्य मेरा गुरु जुन लोकमा जानुभयो त्यही लोकमा जाँदैछु भनेर भन्नुभयो। म तपाईँको लोकमा वैकुण्ठमा जान्छु भने पनि भन्नु भएन, आचार्यको महिमा बताएको कि मुनीनाम आश्रमो येषाम अहं च परिचारिणी तेषाम इच्छाम्यहं गन्तुं समीपं भावितात्मनाम। भावितात्मा भावितात्मना भनेको शुद्ध अन्तःकरण जसको थियो त्यस्ता आचार्यको समीपमा जाँदैछु भनेर उहाँले योगद्वारा शरीरलाई के गर्नुभयो? छोडिदिनु भयो। इच्छा मृत्यु थिँदै थियो भगवानको कृपाले, आचार्यहरूको कृपाले शरीरलाई त्याग गर्नुभयो अनि दिव्य रूपलाई धारण गरेर भगवानकै अगाडि उहाँ चाहिँ जानुभयो। कहाँ? अक्षय माने अविनाशी लोक माने भगवानको परम पद जो वैकुण्ठ धाम जसलाई भनिन्छ त्यहाँ जानुभयो। श्री शबरीजीको पनि उद्धार गर्नुभयो प्रभुले। प्रभु पम्पा सरोवरमा जानुहुन्छ। पम्पा सरोवरमा गएपछि केही न केही फेरि त्यहाँ जानकीजीको अलिकति विलाप गर्न लाग्नुभयो र ऋषिमुख पर्वतमा जानुहुन्छ। जाँदाखेरि त के भएछ गरे भन्दाखेरि सुग्रीवले उताबाट आएको देखेछन्, दुईजना आएका छन् धनुष धारण गरेर। ओहो, घरि यता गर्छन् घरि उता गर्छन्, कहीँ यता गरेका छन्, चञ्चल चित्त भइरहेको छ, कहीँ बालीले पठाएको हो कि मलाई मार्नको लागि भनेर चिन्तित भइरहेका छन्। त्यति बेला हनुमानजीले भन्नुभयो, तपाईँले चिन्ता नगर्नुहोस्, यो ऋष्यमुख पर्वतमा बाली आउन सक्दैनन् भन्दाखेरि सुग्रीवले भन्छन्, बाली आफै आउन नसके तापनि राजाहरूका धेरै धेरै मित्र हुन्छन्, त्यस कारणले कोही हुनसक्छ मलाई मार्नको लागि कोही राजकुमारहरूलाई पठाएको होला, त्यस कारणले हे हनुमानजी तपाईँले बुझेर आउन पर्यो कि बालीले पठाएका हुन् कि अरू केही के कामले आउँदैछन् यिनीहरू यतापट्टि, को हुन्, कहाँबाट आएका हुन्, ठुला वीर देखिएका छन् भनेर पठाएपछि हनुमानजी महाराज जानुहुन्छ। भिक्षुरूपम ततो भेजे शठबुद्धितया कपिः। भेद लिनको लागि चाहिँ सन्यासीको जस्तो रूप बनाएर श्री हनुमानजी महाराज जानुहुन्छ। त्यहाँ गएर पहिला त प्रणाम गर्नुभयो, प्रणाम गरेपछि भन्नुहुन्छ, तपाईँहरू यसो यो वनको दृश्यहरू देख्दै देख्दै पम्पा सरोवरबाट यता लाग्दै हुनुहुन्छ, तपाईँहरू को हुनुहुन्छ? मृगगणहरूलाई चाहिँ त्रास दिनुभएको छ अनि धैर्यवान हुनुहुन्छ, सुवर्ण जस्तो तपाईँहरूको आभा प्रभा छ, प्रजाहरूलाई रक्षा गर्ने कोही राजकुमार जस्तो देखिनुहुन्छ, तपाईँको दुवैको धनुष कस्तो देखिएको छ? इन्द्रको धनुष जस्तो देखिएको छ, रूपले सम्पन्न हुनुभएको छ तपाईँहरू। हस्ती हस्तोपम भुजौ द्युति मन्तौ नरसव। हस्ती भनेको हाथी, हाथीको हात जस्तो उतराव चढाव भएको त्यस्तो तपाईँहरूको भुजा छ गरे, राज्य गर्ने योग्य हुनुहुन्छ तपाईँहरू। कसरी यहाँ आइपुग्नु भयो तपाईँहरू? जटामण्डल पनि धारण गर्नुभएको छ, देवलोकबाट आउनुभएको जस्तो देखिनुहुन्छ। तर सर्वभूषण भूषाराः किमर्थम न विभूषिताः, तपाईँको परिघ जस्तो आयुध जस्तो तपाईँहरूको चाहिँ भुजा छ, एकदम गोलो अनि आजानुबाहु हुनुहुन्छ, त्यस्तो यो हातमा खै बाजुबन्द पनि देखिँदैन, केही कङ्कण पनि देखिँदैन, किन चाहिँ नि भूषणलाई शोभित गर्नको लागि पनि तपाईँहरूले किन धारण नगरेको भनेर हनुमानजीले भन्नुहुन्छ, म सुग्रीवको सचिव हुँ। सुग्रीवो नाम धर्मात्मा कश्चिद वानर यूथपाः। भाइले दाजुले चाहिँ निकालिदिएको उनीलाई, अनि म उनको चाहिँ के भन्छन्, के नाम गरे, दूत हुँ माने मन्त्री हुँ, र उनले चाहिँ पठाएर आएको, उनले तपाईँहरूसँग मैत्री गर्न चाहन्छन् भनेर हनुमानजीले पहिले नै भनिदिनु भयो। भनेपछि भगवान रामले भन्नुहुन्छ लक्ष्मणसँग, हे लक्ष्मण, ओहो, यिनले बताएका छन् आफूलाई सुग्रीवका सचिव भनेर बताएका छन्, यी कोही सामान्य साधारण व्यक्ति होइनन् जो आफूलाई हनुमान नाम बताएका छन्, सुग्रीवको मन्त्री बताएका छन्। नान ऋग्वेद विनीतस्य, ऋग्वेदमा शिक्षा नपाएको व्यक्ति यस्तो विनम्र हुन सक्दैन। ना यजुर्वेद धारिणः, यजुर्वेदलाई धारण नगरेको व्यक्ति यस्तो बोल्न सक्दैन। न सामवेद विदुषः शक्यम एवं प्रभासितुम, सामवेदको अध्ययन नगरेको व्यक्ति यस्तो बोल्न सक्दैन। नूनं व्याकरणं कृत्स्नम् अनेन बहुधा श्रुतं बहुव्याहरतानेन न किञ्चित अपसौदितम्।
व्याकरण शास्त्र त यिनले कस्तो गरी पढेका रहेछन्, बहुधा श्रुत माने धेरै पटक सुनेका रहेछन्, धेरै बोले तर कहीँ एक अपशब्द निक्लेन, एउटा शब्दमा पनि गल्ती देखिएन। बोल्दाखेरि कहीँ मुखमा पनि दोष देखिएन, अरे आँखामा पनि दोष देखिएन। कोही कोही बोल्यो भने यता टेढो हुन्छ उता टेढो हुन्छ, यिनी त बोल्दाखेरि सहज रूपमा बोलिरहेका छन्। भ्रुकुटीमा पनि कहीँ दोष छैन। न मुखे नेत्रयोर्वापि ललाटे च भ्रुवोस्तथा अन्येष्वपि च गात्रेषु दोषः संविदितः क्वचित्। फेरि बाणी पनि कस्तो छ, धेरै लामो चौडा चाहिँ के भन्छन् के अरे शब्दजाल भरिएको छैन गरे। जस्तै रामानुज स्वामीको बाणीलाई भनिएको छ नि, अविस्ताः सुगम्भीरा रामानुज मुनिर्गिरः दर्शयन्तु प्रसादेन स्वभावम अखिलम दृढम भने जस्तो अविस्तरम हनुमानजीले बोलेको हो बाणी पनि धेरै चाहिँ शब्दजाल बाँधिएको छैन। असन्दिग्धम, कोही सन्देह छैन भने स्पष्ट छ। अविलम्बितम अद्भुतम अद्रुतम, अद्रुतम भने धेरै छिटो पनि बोल्नु भएको छैन, धेरै विलम्ब गरेर पनि बोल्नु भएको छैन। संस्कारले सम्पन्न भएको बाणीलाई बोल्नु भएको छ। हृदयलाई चाहिँ हरण गर्नेवाली बाणी गरे। उच्चारयति कल्याणीं वाचम हृदय हारिणीं। यस्तो बाणीले त तलवार लिएर चाहिँ मार्नलाई उठाएको छ कोही शत्रु हो भने पनि त्यसको यो बाणी सुनेर त तलवार, शत्रुको तलवार पनि तल उत्रन्छ। शत्रु पनि यो बाणी सुन्यो भने तलवार लिएको छ मार्नको लागि, तर यस्तो बाणी चाहिँ सुन्यो भनेदेखि उसको तलवार पनि के हुन्छ, तल उत्रन्छ। त्यही भन्नुहुन्छ कस्य नाराध्यते चित्तम उद्यतासे अरेरपि। यस्तो प्रकारको दूत यदि राजाको हुन्छ भनेदेखि त्यसको कार्य स्वतः बिग्रेको कार्य पनि बन्छ गरे। हुन पनि बिग्रेको कार्य सुग्रीवको सबै बन्यो पनि। बालीको मैत्री थियो रावणसँग, त्यस कारणले त्यो रावण जस्तो मूर्खसँग चाहिँ के भन्छन्, विद्वान त विद्वान तर पठित मूर्ख जसलाई भन्छन्, त्यो रावणसँग मैत्री भएको हुनाले भएको राज्य पनि हराभरा राज्य पनि सब नष्ट भयो। तर हनुमानजी जस्तो दूत मन्त्री भएको हुनाले सुग्रीवको राज्य नष्ट भएको पनि पुनः प्राप्त भयो। भगवान रामले पहिल्यै भन्दै हुनुहुन्छ कि एवं विधो यस्य दूतो न भवेत् पार्थिवस्य तु सिद्ध्यन्ति कथं तस्य कार्याणां गतयो नघ। एवं गुणगणैर्युक्ता यस्य स्युः कार्यसाधकाः तस्य सिद्ध्यन्ति सर्वार्था दूतवाक्य प्रचोदिताः। तिमीले पनि सावधान भएर बोल्नु है यिनीसँग भनेर भन्नुभयो लक्ष्मणजीलाई। लक्ष्मणजीले पनि भन्नुहुन्छ, हे हनुमानजी, तपाईँ जस्तो बोल्नुभएको छ, सुग्रीवको वचनले तपाईँ जो आउनुभयो, हामीहरू पनि सुग्रीवको वचन अनुसार कार्य गर्नेछौँ भनेर र सबै बताउनु भयो कि दशरथ नामका राजा हुनुहुन्थ्यो, उहाँका पुत्रहरूमध्ये यहाँ ज्येष्ठ हुनुहुन्छ जो कि शरण्य हुनुहुन्छ, सबै प्राणीहरूका रक्षक हुनुहुन्छ, पिताको आज्ञालाई पालन गर्नेवाला हुनुहुन्छ, उहाँका ज्येष्ठ पुत्र हुनुहुन्छ, राजलक्षणले सम्पन्न भएको, राज्यबाट भ्रष्ट भएर वनमा आउनुभएको, पत्नीको साथमा आउनुभएको थियो, सीताको साथमा, तर सीताजीको अपहरण भयो। म पनि उहाँकै भाइ हो, तर गुणले गर्दाखेरि उहाँले भाइ माने तापनि म दास बनेको छु, माने उहाँको सेवा गर्दछु। अहम अस्यावरो भ्राता गुणैर्दास्यम उपागतः कृतज्ञस्य बहुज्ञस्य। जो प्रभु कृतज्ञ हुनुहुन्छ, कृतम जानाति ती कृतज्ञ। आयोध्या काण्डमा सुरुमा नै गयो। प्रभु रामको स्वभाव कस्तो छ? कृते नैकेन तुष्यति। एउटा उपकार कसैले गरिदिएको छ भने भगवानले बार बार बखान गर्नुहुन्छ। न स्मरति अपकाराणम शतम अप्यात्मवत्तया कथञ्चित उपकारेण कृते नैकेन तुष्यति। अलिअलि कोट्याउँदा कोट्याउँदा पुरा श्लोक पुरै भयो, दुईजनाले मिलेर पुरा गरियो होइन। अनि कथञ्चित भनेको कुनै प्रकारले पनि एउटा केही उपकार गरेको छ भने भगवान्ले प्रभुले बार बार त्यसलाई चाहिँ स्मरण गर्नुहुन्छ। सैकडौँ अपराध छ भने पनि प्रभुले चाहिँ त्यसलाई चिन्तनै गर्नुहुन्न भनेर बताइएको छ। कृतज्ञस्य के अरे हाम्रो विनय पत्रिका गोस्वामी तुलसीदासजीको एउटा काव्य छ विनय पत्रिका, त्यहाँ एउटा लेख्नुहुन्छ उहाँले पद 164 पदमा त्यो एक लाइन छ कि।
केवट मित कहे सुख मानत बानर बन्धु बढाई। प्रभुलाई चाहिँ केवटको मित्र हुने नि भनिदियो भने सुख मान्नुहुन्छ। केवट मित कहे सुख मानत, यी त बाँदरका बन्धु हुन् भनिदियो भने, बाँदर बन्धु हुन् भन्दाखेरि बडा चाहिँ के भन्छन्, आफ्नो बडाई मान्नुहुन्छ, सम्मान मान्नुहुन्छ। केवट मित कहे सुख मानत बानर बन्धु बडाई। अनि त्यही भएर हनुमानजीले पञ्चम स्कन्धमा भन्नुहुन्छ नि, न जन्म नूनं महतो न सौभगम न वाङ न बुद्धिर् नाकृतिस्तो सहेतु तैर्यद विसृष्टान् अपि नो बनौकसस् चकार सख्ये बत लक्ष्मणाग्रजः। हामीहरूको न हनुमानजीले नैत्यानुसन्धान गर्नुहुन्छ, हनुमानजीमा त के छैन र भला, न हाम्रो जन्म राम्रो, न आकृति राम्रो, न हाम्रो वाणी राम्रो, न बुद्धि राम्रो, सारा गुणले त्यक्त भएका हामी वनवासी बाँदरलाई पनि प्रभुले सखा बनाउनु भयो अरे। चकार सख्ये बत लक्ष्मणाग्रजः, पञ्चम स्कन्धमा 19औं अध्यायमा भगवान रामको गुणलाई वर्णन गर्नुहुन्छ हनुमानजीले। त्यस्तै यहाँ पनि लक्ष्मणजीले भन्नुहुन्छ, कृतज्ञस्य बहुज्ञस्य लक्ष्मणो नाम नामतः, मेरो नाम लक्ष्मण हो। प्रभुले थोरै गरेको पनि त्यसलाई धेरै जान्नुहुन्छ। आज ऐश्वर्यले हीन भएर वनवासमा आउनुभएको छ। राक्षसले पत्नीकी अपहरण गरिन्। त्यो राक्षस पनि को हो जसले अपहरण गरेको? उसले दनु नाम गरेको दितिको पुत्रले बताएर, कबन्धले बताएर हामी आएको यहाँ सुग्रीवसँग मित्रता गर्नको लागि। सारा लोकको नाथ भएर पनि आज चाहिँ सुग्रीवम नाथमिच्छति, सुग्रीवजीको नाथ, सुग्रीवलाई नाथ बनाउन चाहनुभएको छ प्रभुले, आदि आदि धेरै प्रकारले वर्णन गर्नुभयो। अनि त हनुमानजीले दुवै भाइलाई काँधमा राखेर सुग्रीवको पासमा लिएर जानुभयो र सुग्रीवलाई पनि बताउनु भयो कि राम र लक्ष्मण तपाईँसँग मैत्री गर्नको लागि आएको। ऋष्यमूका तु हनुमान गत्वा तु मलयम गिरिम, यी मलयगिरीमा गएछन् गरे ऊ त डराएर सुग्रीव। ऋष्यमूका तु हनुमान पहिला त्यहाँ छोड्नु भयो ल्याएर, सुग्रीव त छैनन् त्यहाँ, कता गयो भनेको यसो पत्ता लगाउँदा त उहाँ मलय पर्वतमा गएछन् भने त के हो, के हनुमानले केही बताउँदै बताएनन्, केही इसारा गर भने पनि गरेनन्। त्यस कारणले के हो के हो, ज्यान त बचाउनु पर्यो भनेर सुग्रीव चाहिँ गएको मलय पर्वतमा। अनि सुग्रीवलाई सबै ल्याएर आएर फेरि चाहिँ हनुमानजीले सब वर्णन गर्नुभयो कि तपाईँसँग मैत्री गर्नको लागि आएको। आचचक्षे तदा वीरौ कपिराजाय राघवौ अयं रामो महाप्राज्ञः सम्प्राप्तो दृढविक्रमः लक्ष्मणेन सह भ्रात्रा रामो यं सत्यविक्रमः। यो हनुमानजीको वाणी हो कि महाप्राज्ञ भगवान राम जसको दृढ पराक्रम छ, भाइ लक्ष्मणको साथमा आउनुभएको छ, इक्ष्वाकुलको कुलमा उत्पन्न हुनुभएको, दशरथका पुत्र हुनुहुन्छ, धर्मको आचरण गर्नेवाला, पिताको आज्ञालाई पालन गर्नेवाला, उहाँकी पत्नीको रावणले अपहरण गरेको र तपाईँसँग मैत्री गर्नको लागि आएको। भवता सख्य कामौतौ भ्रातरो राम लक्ष्मणौ, त्यस कारणले यहाँको अर्चना गर्नुहोस्, तपाईँको पूज्य हुनुहुन्छ यी दुइटै भनेर कसले भन्नुहुन्छ? हनुमानजीले भन्नुहुन्छ। प्रतिगृह्य अर्चयस्व एतौ पूजनीयतमौ उभौ। हनुमानजीको वाक्य सुनेर अनि सुग्रीवले त के गरेछन् गरे, मनुष्यको रूप लिएछन् गरे। हेर्नु, इच्छानुसार रूप धारण गर्नेवाला देवताका अंशबाट आएका हुन् नि। सुग्रीव के हुन्? सूर्यका पुत्र हुने नि। सकृत्वा मानुषम रूपम सुग्रीव प्लवगर्षवः। मानुषम रूपम कृत्वा माने मनुष्य रूप धारण गरेर दर्शनीयतमो भूत्वा, एकदम दर्शनीयतम भएछन् गरे उनी त सुग्रीवजी। अनि के गर्दा भए भगवान रामसँग भन्दछन्, तपाईँ बडा विनीत विनम्र हुनुहुन्छ, पराक्रमी हुनुहुन्छ, सबैमाथि कृपा गर्नेवाला हुनुहुन्छ भनेर वायुपुत्रले मलाई बताए तपाईँका गुणहरूलाई। आख्याता वायुपुत्रेण तत्त्वतो मे भवद्गुणाः। त्यस कारणले आज यदि सौहार्द बाँदरसँग पनि चाहनुहुन्छ भनेदेखि तपाईँले इच्छसी सौहार्दम वानरेण मया सह, यदि बाँदरसँग तपाईँले मित्रता गर्नुहुन्छ भनेदेखि बाहुरेश प्रसारितः, मैले यो हात पसारेँ भनेर सुग्रीवले यसरी हात पसार्छन्। अनि गृहताम पाणिना पाणिर मर्यादा बध्यताम ध्रुव, तपाईँले के गर्नुहोस्, आफ्नो हातले मेरो हातलाई समात्नुहोस्। सुग्रीवको वचनलाई सुनेर भगवान श्रीरामले प्रसन्न भएर के गर्नुभयो, हात सुग्रीवको हातलाई यसरी समात्नुभयो, माने मैत्री गरेको।
मैत्री गरेपछि ओहो, त्यसपछि त हनुमानजीले पनि भिक्षु रूपलाई परित्याग गरेर अग्नि चाहिँ के गर्नुभएछ, उत्पन्न गर्नुभएछ मथेर त्यहाँ काष्ठयो स्वेन रूपेण जनयामास पावकम। अनि त्यहाँ पुष्पद्वारा अर्चना गर्नुभएछ। केही न केही आगो बालेपछि हाम्रा गुरुजनहरूले भन्नुहुन्थ्यो, आगै ताप्न पऱ्यो भने पनि यसो केही गर्नु गरे, आगोमा केही नभए भेलीको टुक्रो अथवा केही मिठा हालिदिनु गरे, त्यसपछि ताप्न भनेको छ। माने आगो बालेपछि केही न केही पूजन इत्यादि गर्नुपर्छ। त्यहाँ ऊ पुष्पद्वारा पूजन गर्नुभयो, गरेपछि प्रदक्षिणा गर्नुभयो दुवैजनाले। सुग्रीव र भगवान रामको के भयो भन्दाखेरि मैत्री भयो र सुग्रीवजीले सुन्दर आसन दिनुभयो। कसलाई? भगवान रामलाई सालको वृक्ष हाँगा भाँचेर आसन दिनुभएछ, तर लक्ष्मणजीलाई दिनु भएन। हनुमानजीले फेरि चाहिँ चन्दनको शाखा ल्याएर डाली ल्याएर लक्ष्मणजीलाई आसन दिनुभयो। दुवैले एक दोस्रोलाई चाहिँ हेर्नुभयो गरे। अन्योन्यम अभिवीक्षन्तो न तृप्तिम उपजग्मतु। एक दोस्रोले अर्कोलाई हेर्दाखेरि तृप्ति हुँदैन गरे। कसमा? राम र लक्ष्मणमा हुँदै थियो। त्यति बेला एउटा महर्षि वाल्मिकीजीले बडा राम्रो यो सर्गको अन्तिममा श्लोक लेख्नुहुन्छ। सीता कपिन्द्र क्षणदाचराणाम राजीव हेम ज्वलनोपमानि सुग्रीव राम प्रणय प्रसंगे वामानि नेत्राणि समं स्फुरन्ति। भगवान राम र सुग्रीवको जब मैत्री भइरहेको थियो त्यही बेलामा तीन व्यक्तिको बायाँ आँखा फुर्न लाग्यो, फड्कन लाग्यो। हाम्रो नेपालीमा भन्दाखेरि बायाँ आँखा फर्कन लाग्यो, फरफरायो होइन। अनि के भयो भन्दाखेरि सीताजीको लङ्कामा जहाँ अशोक वाटिकामा हुनुहुन्थ्यो उहाँको बायाँ आँखो फड्कायो, फरफरायो। किष्किन्धामा बालीको पनि बायाँ आँखो फरफरायो। नारीहरूको लागि बायाँ आँखो फर्कनु राम्रो, पुरुष वर्गको लागि बायाँ आँखो फर्कनु नराम्रो। माने बालीको अब अन्तिम आयो, अब समय आयो उसको। सीता कपिन्द्र क्षणदाचरणाम, क्षणदाचर भनेको क्षणदा भनेको रात्रि, रात्रिको नाम हो क्षणदा। रातिमा सुतेपछि क्षण जस्तै बित्छ नि होइन, गाढ निद्रा आयो भने पत्तै चल्दैन, एकैचोटि 4 बजेको हुन्छ निद्रा खुल्छ, या कहिले कहिले 6 बज्छ, धेरै थाकिएको छ भने। त्यो क्षणदा भनेको रात्रिको नाम हो क्षणदा। त्यो क्षणदामा माने रात्रिमा विचरण गर्नेवाला को हुन् भन्दाखेरि राक्षस। त्यो राक्षसको पनि राजाको रावण, रावणको अथवा रावणका अनुयायीहरूको पनि बायाँ आँखो फर्कन लाग्यो। सीता कपिन्द्र क्षणदाचराणाम, सीताजीको आँखो कस्तो, नेत्र कस्तो छ भन्दाखेरि राजीव भनेको कमलको जस्तो नेत्र छ। अनि उसको बालीको आँखो हेम भनेको पहेँलो पहेँलो रहेछ अरे, सुनको जस्तो पहेँलो पहेँलो। अनि रावणका अनुयायी राक्षसहरूको कस्तो आँखो थियो बायाँ भन्दाखेरि प्रज्वलित जो अङ्गार हुन्छ नि, भुम्रो भन्छ नि, आगो बल्दाखेरि रातो रातो भुम्रो हुन्छ कोइला हो, त्यस्तै रातो रहेछ अरे ती राक्षसहरूको। सीता कपिन्द्र क्षणदाचरणाम राजीव हेम ज्वलनोपमानी सुग्रीव राम प्रणय प्रसङ्गे, सुग्रीव र रामको प्रणय माने मैत्रीको प्रसङ्गमा एक साथमा वामानि नेत्राणि समं स्फुरन्ति, बायाँ नेत्र फड्कन लाग्यो। सीताजीको लागि राम्रो, बाली र चाहिँ रावण आदि राक्षसहरूको लागि नराम्रो। ल एकछिन म 5 मिनट थोरै सुस्ताउँछु है त, प्रसङ्ग राम्रै राखिएको छ। हजुरलाई के जानुपर्ने?